आफ्नै सरकार विरुद्ध खनिए रासपाका सांसद अमरेश र विपिनले खोले फायर, अर्थमन्त्री स्वर्णिमलाई ठाडो चुनौती। रासोपाभित्र छटपटी बढेको संकेत, संसदलाई सरकारको बेवास्ता घेरिँदैछन् मन्त्रीहरू। यदि जनप्रतिनिधिले संसदमा उठाएका जनताका आर्तनादहरू सरकारको कानसम्म पुग्दैन र ती आवाजहरू बिना कुनै सुनवाई शून्यमै बिलाएर जान्छन् भने अब यसलाई शून्य समय होइन, ब्ल्याक होल समय भनौँ, जहाँ प्रकाश समेत हराएर जान्छ।
सभामुख महोदय, यदि यो शून्य समयमा हामीले बोलेका कुराहरू सुनिन्छन्, टिपिन्छन् र कार्यान्वयनको प्रक्रियामा जान्छन् भने यसलाई शून्य समय होइन, पूर्ण समय भनौँ। तर यदि जनताका पीडा, सांसदका प्रश्न र देशका मुद्दाहरू जति बोले पनि शून्यमा शून्यसरी बिलाएर जाने हो भने यसको नाम शून्य समय होइन, ब्ल्याक होल समय राखौँ। ब्ल्याक होलमा प्रकाश समेत हराए झैँ संसदमा नागरिकको आवाज, जनप्रतिनिधिको जवाबदेहिता र सरकारको जिम्मेवारी हराउनु हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विपिन आचार्यले प्रतिनिधि सभाको रोस्टममा उभिएर व्यक्त गरेका यी तीखा शब्दहरूले सरकारको कार्यशैलीमाथि सत्ता पक्षबाटै भएको गम्भीर विद्रोहलाई दर्शाउँछ। लोकतन्त्रमा जनआवाजको सर्वोच्च थलो मानिने संसद र कार्यपालिका बीचको खाडल कति गहिरो बन्दै गएको छ भन्ने कुराको प्रमाण बिहिबारको संसद बैठकले दिएको छ। रासोपाका सहमहामन्त्री समेत रहेका सांसद आचार्य र सोही दलका अर्का प्रखर सांसद डाक्टर अमरेश कुमार सिंहले आफ्नै सरकार र अर्थमन्त्रीको नीतिमाथि संसदमै निर्मम प्रश्न तेर्साएपछि सिंहदरबार र बालुवाटारको राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा भएको छ। जनता महँगी, बेरोजगारी र आर्थिक शिथिलताले पिल्सिरहेका बेला सरकार भने संसदको गरिमा घटाउन र जनसरोकारका मुद्दालाई बेवास्ता गर्न तल्लीन रहेको आरोप प्रतिपक्षले होइन, स्वयं सत्तापक्षका सांसदहरूले लगाएका छन्। एकातिर सरकारको अनुत्तरदायी चरित्रमाथि गम्भीर प्रश्न उठिरहेको छ भने अर्कोतिर आफ्नै नेतृत्वको अर्थ मन्त्रालयले ल्याएको आगामी आर्थिक वर्षको बजेटले गरिब र युवा वर्गलाई छुन नसकेको भन्दै सत्तापक्षकै सांसदहरूबाट संसदभित्रै तीव्र असन्तुष्टि र विद्रोहको स्वर सुनिएको छ। सरकारको व्यवस्थामाथि प्रश्न, जनआवाज हराउने ब्ल्याक होल कि संसद? प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद विपिन आचार्यले सरकारको अनुत्तरदायी र असंवेदनशील कार्यशैलीप्रति कडा आक्रोश व्यक्त गरे। उनले सांसदहरूले दिनौँ जनपक्षीय मुद्दाहरू र देशका गम्भीर समस्याहरू सदनमा उठाए पनि सरकारले त्यसलाई सामान्य औपचारिकतामा मात्र सीमित राखेर बेवास्ता गरिरहेको आरोप लगाए। सरकार संसदप्रति जवाबदेही नहुँदा संसदीय व्यवस्थाको उपहास भइरहेको उनको तर्क थियो। शून्य समय भनेको जनताको पीडा संसदमा प्रवेश गर्ने संवैधानिक ढोका हो, तर ढोका खुलेपछि अगाडि बढ्ने बाटो पनि त हुनुपर्छ नि। सांसद आचार्यले सरकारलाई प्रश्न गरे। सांसद बोल्ने सरकार नसुन्ने, जनता कराउने व्यवस्था नसुन्ने यो विडम्बनापूर्ण परम्पराको अब अन्त्य हुनुपर्छ। उनले वैज्ञानिक तथ्यको उदाहरण दिँदै संसदमा नागरिकको आवाज, जनप्रतिनिधिको जवाबदेहिता र सरकारको जिम्मेवारी ब्ल्याक होलमा प्रकाश हराए झैँ हराउन नहुने चेतावनी दिए। सरकारले संसदको गरिमा घटाउने काम गरिरहेको भन्दै उनले बोलेका कुराहरू सुनिने र कार्यान्वयनको प्रक्रियामा जाने वातावरण नबने यो संसद केवल समयको बर्बादी मात्र हुने स्पष्ट पारे। सोही कुरा विगत लामो समयदेखि विपक्षीहरूले उठाइरहेका छन् भने प्रधानमन्त्रीलाई संसदमा आउन बाध्य पार्नुपर्ने उनीहरूको तर्क रहँदै आएको छ। अब सत्तारूढ दलका सांसदहरू समेत यही बाटोमा अघि बढेपछि बालेनमाथि समेत प्रश्न बलियो बनेको छ। नीति र नियतमाथि प्रश्न, सरकारले ल्याएको बजेट फुकेको बेलुन मात्र हो। संसदमा सरकारमाथिको प्रश्न र असन्तुष्टि त्यतिमा मात्र सीमित रहेन। जब सत्तारूढ दलकै अर्का सांसद डाक्टर अमरेश कुमार सिंहले आफ्नो दलका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ल्याएको बजेटको कडा आलोचना गर्दै सरकारको नियतमाथि नै औँला उठाए। बजेटमाथिको छलफलमा भाग लिँदै सिंहले वर्तमान बजेटलाई फुकेको बेलुनको संज्ञा दिए, जसको आकार हेर्दा ठुलो देखिए पनि कार्यान्वयनको व्यवहारिक धरातल शून्य रहेको दावी गरे। यहाँ देशमा अहिले डरको माहौल छ, सरकारले बुझोस्, डरले शासन त चल्ला तर विकास कदापि हुँदैन। सांसद सिंहले सरकारको शासकीय शैलीमाथि प्रहार गर्दै भने, संविधानमा शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकार भनिएको छ, तर सरकारले यसैमा ट्याक्स अर्थात् कर लगाएको छ। यो सिधै संविधानको मर्म विपरीत भयो। उनले युवालाई रोजगारी दिने कुनै स्पष्ट मार्गचित्र बजेटमा नदेखेको भन्दै सरकारको दूरदर्शितामाथि प्रश्न उठाए। अर्थमन्त्रीको शैक्षिक पृष्ठभूमिलाई लक्षित गर्दै सिंहले सरकारको प्राथमिकतामाथि व्यङ्ग्य गरे। हाम्रा अर्थमन्त्रीले बुढा नीलकण्ठ स्कुल पढ्नुभयो, तर सार्वजनिक विद्यालयलाई मजबुत पार्ने कुनै ठोस कार्यक्रम बजेटमा राख्नु भएको छैन। किसानको हितमा पनि बजेट छैन। यो बजेटले बैंकर्स र सीमित वर्गलाई खुसी बनाए पनि देशका गरिब जनतालाई केही दिएको छैन।
कर्मचारीको तलब 21%ले बढे पनि देशका बहुसंख्यक दलित, मुसहर, चेपाङ र विपन्न नागरिकको भान्सामा सरकारले के दियो भन्दै उनले प्रश्न गरे। दक्षिण एसियाकै कुल ग्रास्त उत्पादन जिडिपीको 32-33% बराबरको महत्वाकांक्षी बजेट बनाउनु र 4.5 खर्ब रुपियाँ आन्तरिक ऋण लिने लक्ष्य राख्नु राष्ट्रहित अनुकूल नभएको भन्दै सत्तापक्षकै सांसदले सरकारको बजेट पारित हुने र कार्यान्वयन हुनेमा आफूलाई कति पनि विश्वास नभएको घोषणा गरे। यसरी सत्तापक्षकै सांसदहरूबाट सरकारको कार्यशैली, नीति र बजेटमाथि उठाइएका यी सङ्गीन प्रश्नहरूले वर्तमान सरकारको धरातल कति बलियो छ र आफ्नै पार्टीका सांसदहरूबाट कसरी घेराबन्दीमा पर्दै गएको छ भन्ने स्पष्ट पारेको छ।